पन्जाको हालत नि यस्तो छ, देख्नु गाइज। हामी चाहिँ अहिले यहाँ रेस्टुरेन्टमा छु खाजा खानलाई, किनभने हामीले चाहिँ केही पनि खाएको छैन।
राम्रोसँग मुख धुन आज अहिले नै। म कुरा गर्छु होइन, ब्रस चाहिँ हप्तामा एकचोटि युज गर्छ।
लुक, ठिकै रहेछ तर साला रिसाउँदै अहिले मलाई। अब मम्मी। हट, के गर्छ हौ काग भैया? ऊ खायो, उही खाएको रे। जोडी। ओ my God, खुवाइदिएको रे यार गाई।
तिमी जस्तो राँडे मर्दैन नि हुँदैन।
सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि पासाङ पनि सन्चै छ, लुना पनि सन्चै छ, भाइ पनि सन्चै छ, दिदी पनि सन्चै छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ लुना यसरी सुतिरहेको छ, अनि पासाङ त भात खाइरहेको छ। अनि आज चाहिँ हामी बौद्ध जाने भनेको है। अनि दिदी चाहिँ सिधै बत्ती बालेर मात्रै खाना खाने भनेर बसिरहनु भएको छ। अनि म पनि हुन्छ अब बत्ती बालेर खाना खाऊँ न त भनेर बसिरहेको। अहिले चाहिँ 12 बजेर 37 मिनट गइसक्यो गाइज होइन। हामी चाहिँ यहाँबाट त्यस्तै 1 बजीतिर हिँड्छ होला अब होइन, त्यही 1 बज्ने बेला अथवा 1 बजेसम्म हिँड्छ होला यहाँबाट होइन। हाम्रो चाहिँ अब प्लान चाहिँ 10 बजीतिर जाने भएको थियो, तर अब पासाङ उठ्यो 11 बजे, मै उठेँ 10 बजे। अनि त्यसपछि फेरि पासाङ कपाल काट्न गयो, त्यहीँ लाग्यो 1 घन्टा। अनि त्यसपछि भर्खर आएर नुहायो, अनि भर्खर भात खाइरहेको छ। त्यो ढोको डङ्ग गऱ्यो अब हावाले हो तर हावाले। अनि दिदी चाहिँ बिहान 9 बजे रेडी भएर बसेको, म 10 बजे रेडी भएर बसेको। रेडी भएर नि बसेको बसेको दिदीले त एक निन्द्रा पुऱ्याइ पनि सक्यो। मेरो पनि कस्तो मलाई पनि सुत्नु सुत्नु मन लागेर फेरि भोक लागेर मैले चाहिँ एक गिलास पानी खाएको, अनि दिदीले चाहिँ केही पनि खाएको छैन। अनि अब उतै गएर खाने भनेको, एउटा रेस्टुरेन्टमा जाने अनि खाने, अनि त्यसपछि भिडियो पनि त्यही रेस्टुरेन्टमै गराउने भनेको, बौद्धको भ्यू देखिने ठाउँमा क्या। यो ढोका कति डङ डङ भएको, दिमाग खराब हुन थालेछ यो ढोकाले। चुक्नु नलाउनु, भाइ आउँछ खाना लिएर लुनालाई। अनि लुना चाहिँ यहाँ बसिरहेको छ, खाना ल्याइदियो भाइले। तर यसले खाना नखाएको हिजो एक दिन भयो है गाइज। यसले चाहिँ किन खाना नखाएको थाहा छैन। एक दिन भयो मासु खोजेको के हो, तर हल्का उसले भमिटिङ पनि गरिरहेको छ थोरै थोरै। अनि खाँदैछ। अनि अब रेडी चाहिँ भएर बसेको, तर लुगा चाहिँ लगाएको छैन। अब दिदी चाहिँ लुगा पनि लाएर बसिसक्यो हो। अब म चाहिँ अब लुगा लाउँछु, पासाङलाई पनि लुगा निकालिदिन्छु, उसले चाहिँ खाना खाँदैछ। सो खाना खान गएको मान्छे त खोरमा गएर बसेछ त, के हो? खाना खानु मनै नला हो त, छोडिदियो आफै खान्छ होला। अहिले अब जबरजस्ती गर्नु हुँदैन फेरि। ल हल्का सन्चो नि नभए जस्तो लागिरहेको मलाई, खै के हो एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन होइन। सो अब म चाहिँ लुगा रेडी गर्छु, पासाङको लुगा निकालिदिनु पऱ्यो। मेरो त अलरेडी नै रेडी नै छ लुगा, जस्ट लगाउने मात्रै हो मैले त। अनि अब भाइले यहाँ बेडहरू मिलाएर बस्छ, भाइलाई जाउँ भनेको नजाने अरे भाइ, रुममै बस्छु भन्यो। अनि त्यही हो गाइज, फुल वाच गर्दै गर्नुहोला, भिडियो मन परेमा लाइक एन्ड सेयर एन्ड subscribe हानिदिनु होला। अब हामी भेट्ने अहिले एकछिनतिर, एकछिनतिर भन्दा नि अब उतै गएर हुन्छ कि यहीँनिर अब दिदीलाई इन्ड्राइभ गर्नुपर्छ, हामी बाइकमा हो। अनि हाम्रो बाइकमा तेल कति छ, तेल हाल्नुपर्छ कि हो त्यो पनि थाहा छैन मलाई होइन। सो त्यही हो गाइज, फुल वाच गर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ बौद्ध हिँडेको अनि इनड्राइभलाई बोलाएको, खै यताको बाटोमा आइपुग्यो अरे यहाँनिरको। अनि सिधा यो हरियो पुलबाट अगाडि आउनु न भनेको चिन्दैन रे, कताको यता माथि र तलतिर झन् सिधा अगाडि आउनु, अगाडि पछाडि नै होइन अगाडि आउनु भनेको, अहँ नचिन्ने रे हौ, के खालको मान्छे हो। अनि पासाङ चाहिँ बाइक स्टार्ट गर्दैछ, हामी चाहिँ अनि त्यहाँ उता चोकसम्म लिएर जाउँ इनड्राइभलाई भनेर आएको। सो त्यो गाइज, अब उतै गएर भेटौँला। मैले अब त्यो इनड्राइभलाई कल गर्नुपर्ने हुन्छ। कति धेरै गर्मी छ कि यहीँसम्म आउँदै यत्रो घाम लागेको छ, फट सास फुस्किन्छ कि हो, यति हिँड्दा पनि यस्तो हुन्छ त। आया। मैले चाहिँ यही प्यान्ट लगाएको अस्तिको, मलाई कल गर्दै रहेछ इनड्राइभले गाइज। एकछिन म एकछिनमा उतै पुगेर आउँला। मेरो पन्जाको हालत नि यस्तो छ, देख्नु गाइज।
सो गाइस, फाइनली हामी चाहिँ बौद्ध आइपुगिसकेको छौँ। बौद्ध आएर बत्ती बालेर, बत्ती चाहिँ ठ्याक्कै तिनवटा मात्रै बाँकी रहेछ। अनि दिदीले मात्रै दिदीले बाल्नुभयो 75 वाला, सानो सानो सबै सकिसकेको रहेछ।
त्यो 75 रुपियाँ जाने ठुलो।
अनि हामी चाहिँ अहिले यहाँ रेस्टुरेन्टमा छु खाजा खानलाई, किनभने हामीले चाहिँ केही पनि खाएको छैन। अनि यहाँबाट चाहिँ बौद्धको भ्यू पनि राम्रो देखिन्छ। हामी योभन्दा अगाडि एकचोटि मात्रै आएको छौँ यहाँ, यो शुद्ध गरेर दुईचोटि हुन्छ। अनि अब हाम्रो फोटो भिडियो पनि यहीँ खिच्ने हो अनि जाने हो, किनभने तल त सकिन्न।
यो मास्क कसको हो?
मेरो मान्छे कस्तो कति महिना भयो
कति महिना भयो मास्क ल्याएको?
ल्याएको? यो धेरै सेतो मास्क धेरै युज त गर्न मिल्दैन, कालो भइसक्छ। कस्तो कति महिना भयो भनेर के ल, कहाँ चाहिँ कालो देखेछ ल भन त। यहाँ लिपस्टिक देखेछ, थोरै लागेछ।
कालो क्या? तिमीले कुरै बुझेनौ क्या। मतलब मास्क ल्याएको चाहिँ कति महिना भयो भन्न खोजेँ क्या।
तिमी नै बुझ्छौ, तिमी नै बुझ्ने छौ।
के हो?
गिलास त चाहिँदैन होला। ए, कहाँ छ त?
हँ?
यता।
के
मैले चाहिँ अर्डर नगरेँ, उनीहरूले दुईजना स्प्राइट अर्डर गरेको थियो।
के गर्ने?
मलाई लस्सीहरू खानु मन लाग्छ अनि यहाँ देखिनँ।
छ नि त, छ त नि। अस्ति त पुरै फ्रुट्स मगाएर खाएको थियो त अनि।
अहिले उतै गर्छु कि। अस्ति त म डाइटिङमा थिएँ नि त यहाँ आउँदाखेरि। अनि
डाइट भन्दै फ्रुट मैले त कम कम खाँदा कि उसको मुखबाट ऱ्याल चेको कसले हेर्नु त्यति बेला।
आज खान्छौँ त होइन, आज खान्छौँ त हामी, आज खान्छु कि।
डाइट त एक महिना पनि गरेन तिमीले।
गरेकै एक महिना त, एक महिना त नभनौँ, त्यस्तै 20 दिन जति त गरेको।
10 दिन त कर्नु गर्नु लाग्छ लाग्यो मलाई।
तैँले गरेको मैले गरेँ त भाइ डाइट चाहिँ।
तँसँग म हुन्छ को हुन्छ त अनि?
तँ भए पनि तँलाई मेरो बारेमा मतलब मैले के गर्छु भने सबै थाहा छ।
थाहा हुँदैन होला।
ल भन, एक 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 भन ल।
त्यो बिहान झुरुक्क उठ्छ।
लिन त दिदी समात्नु।
यो यसको बारेमा भन्छ ल, यो बिहान झुरुक्क उठ्छ होइन, मोबाइल हेर्छ, मोबाइल हेर्छ, यसलाई अब हुन्छ नि, अब टोइलेट सोइलेट जान्छ, मुख सुख धुन्छ, अनि राम्रोसँग मुख धुन आज अहिले नै म कुरो गर्छ होइन। अनि खाना खाएपछि मजाले सानोले मुख धुन्छ। अनि खाना खाएपछि
त्यो त मैले बेलुका हो नि, बिहानको रुटिनमा त मैले फर्स्टमै फेस वास युज गर्छु नि, हो कि नै भन्नु त दिदीले देखेको।
ब्रस चाहिँ हप्तामा एकचोटि युज गर्छ। भन्नु होइन तेरो बारेमा सबै।
धेरै ग्याप भयो भने एक दिन ग्याप हुन्छ है मेरो ब्रस गर्ने टाइम चाहिँ, नत्र त दिनदिनै हुन्छ है। कति न जसले चाहिँ एक हप्तामा गर्छ त्यो उसको कहानी मलाई सुनाइरहेको क्या।
ल ल
अब के भन्नु म त,
अब हेर, मैले इसारा दिइरहेको छु।
दाँत हेरौँ न त कसको सिधा रहेछ, सेतो।
सीता मैले आज माछा खाने नि त, त्यो भएर उसले माछा होला मस्तले। कस्तो खान्छ भन्छ बराबर होला होइन।
खै दुइटैको बराबर देखिरहेको छ यहाँ चाहिँ।
म दाँत सफा गर्न जान्छु अन्त देखाउँछु टिलिक्क टल्केको दाँत। अब हामीले चाहिँ यहाँ खाजा अर्डर गरेका छौँ, दुईवटा बफ थुक्पा, एउटा के अरे के फ्राई राइस। अनि मलाई चाहिँ फ्राई राइस, दिदीलाई बफ के मानु थुक्पा, उसलाई पनि थुक्पा। उसलाई चाहिँ अस्ति नै आउँथ्यो, उसले थुक्पा खाएको थियो नि त, यस्तो मन परेको अरे उसलाई होइन। सो त्यही भएर अनि हामी अहिले पनि यहीँ आएको छौँ होइन।
बब्बाल स्पाइसी।
गोतामामा जान लागेको थियो, तर अनि हामीले यस्तो थाहा भयो कि उयोले चिनेको क्या, यसले चिनेको क्या होइन। हामी त पहिला छिरेको थियो उसँग, दिदीसँग क्या त।
कोतामा चाहिँ पहिले छिरेको हुन्थ्यो नि।
अनि हामी त्यहीँ छिर्ने भनेर सोचेको थियो, फेरि अनि यो पहिला हामी छिरेको यसले गरेर चिनेको क्या। अनि यहीँ आएको, हामी यहीँ आएको।
टावाले मैले नि त टावा
उता माथि पनि छ, म भिडियो बनाउँछु अहिले एकछिनतिर हल्का घाम गएपछि खाजा साजा खाएर एकछिन रेस्ट गर्ने, त्यसपछि टक्क भिडियो बनाएर कोर्रा हानेर जाने हामी। अनि डल्ले भाइ र के भन्छ अरे लुना चाहिँ कोठामै छ।
त्यो डल्ले भाइले हेपी ल्याएन भन्ला नि फेरि।
मैले भनेको ऊ दिदीले पनि भन्नु नआउने भन्छ भनेर। खै उसले उसको त्यो त्यस्तो धेरै अब पहिला पनि घुम्न नगएर होला, बानी नै छैन रहेछ कि।
होइन, फर्स्टमा बस्नु घुम्नु जाने भन्थ्यो, खै आज के भयो?
सिंह जान थाल्यो क्यारे। सिंह त जान थाल्यो क्यारे।
सीमा र को हेलिकप्टर? ए त्यही त, फर्स्टमा चाहिँ यहाँ जाने त्यहाँ जाने भन्दै थियो, तर उसले भने ठाउँतिर हामीले सबैतिर लग्दियो नि त। अब उसले कहीँ जाने भनेको छैन, अब जाने भने पनि लगिदिने है। अब उसले भनेको थियो स्केट खेल्न जाने भनेर, स्केट खेल्न पनि आयो अस्ति नै गाउँबाट आएको थियो एक दुई दिनमै। अनि अब उसले भनेको स्विमिङ गर्नु मन लाग्छ भनेर, अब स्विमिङ चाहिँ अहिले फिलहाल अहिलेको लागि चाहिँ जानु मिल्दैन, किनभने प्रब्लम छ केही। अनि अब त्यो प्रब्लमलाई हल्का सल्भ गरेर चाहिँ जानुपर्छ एकचोटि चाहिँ। यस्तो गर्मी छ, एकचोटि त जानु पऱ्यो नि, एकचोटि त रमाइलो गर्नु पऱ्यो नि होइन। सो त्यही भएर यहाँ चुस्दै बसिन्छ जो के अरे स्प्राइट यता पनि त्यस्तै बसेको छ। सो त्यही हो गाइज, अब एकछिनमा खाजा आएपछि भेटौँला। सो गाइज, मेरो फ्राइड राइस चाहिँ आएको, आधी खाइ पनि सक्यो, आधी त किन अलिकति। लुक ठिकै रहेछ, तर त्यस्तो नमिठो नि होइन, मिठो पनि होइन, ठिक ठिकै। लुक
तर रुच्दैन है त्यो, अलिकति मगाएको त अहिले।
साटुटिया तैँले भने मलाई ल।
मैले खाएको, म यो खानु। मैले त पुग्छु, म खानु आएको त मेरो खा, म यो खान्छु ल। हुन्छ, ओके ओके होइन ल। त्यो निकाल, कति खायो?
साला रिस नउठा अहिले मलाई। कतिखेर आउने हो? थुक्पा चाहिँ आएको छैन, अनि फ्राइड राइस चाहिँ आएको थियो, तर यति कि यति होला।
कचौरा।
एक कचौरा। पैसा चाहिँ फेरि थुक्पाहरूलाई भन्दा महँगो है, होइन? बराबर हो, अलिक महँगो हो। सो त्यो गाइज, अहिले एकछिनमा भेटौँला अब थुक्पाहरू आएपछि। म चाहिँ एकछिन लाइभ पनि बसेँ अघि, भ्यू देखाउनु भन्दै थिएँ, बट मैले इन गरिदिइहालेँ। अब यहीँ भ्लगमै हेर्नु होला भ्यू। सो गाइज, फाइनली हाम्रो चाहिँ थुक्पा पनि आइसक्यो। लुक गाइज, थुक्पा चाहिँ यस्तो छ, यो यस्तो, यो मिठै थियो, ठिकै थियो। यो टेस्ट गरौँ। उसले पहिला खाँदा त मिठो छ भनेको थियो, अब अहिले टेस्ट गरौँ हामी। दिदीले सक्दैन, मलाई थाहा भइसक्यो। त्यहाँदेखि भोक लागेको थियो त, सक्न पनि सक्छ कहिलेकाहीँ त।
भोक लागेको।
सो त्यही हो।
हिजो के खाना
के गरे?
भात चाहिँ उसले आफै पस्केको थियो नि त होइन, सक्छु भनेर उसले त हालेको रहेछ। ए मैले त खाजा खाएको थिएँ, म त भात पुग्यो अरे क्या।
छे, अँ।
अन्त आफूले क्या आफूलाई सोधिरहेको, ए मैले त खाजा खाएको थिएँ, मलाई त भात पुग्यो अरे क्या। अनि म एकछिन एकछिन सब यिनीहरू खाजा कतिखेर खायो त्यही सोधेको त्यसपछि मैले।
डिप रहेछ। खाइदिउँ। त्यहाँ त साग देखेन त मैले।
भित्र होला।
साग अब बारीमा।
मासु मासु।
मैले फर्स्ट टाइम चाहेँ, फर्स्ट टाइम चाहेँ, नुन छैन जस्तो लाग्यो मलाई।
नुन भन न, नुन छैन रहेछ भनेर।
अब यो खान्छौँ हामी, नुन ल्याइदिन्छ होला।
चाह त्यो।
ल सो एकछिन भेटौँला। सो गाइस, अब लटन्न भयो, सकाइसक्यो हामीले चाहिँ। दिदीको चाहिँ बाँकी नै छ आधा, किनभने हामीले दुईजनाले चाहिँ यो पनि मैले खाएको थिएँ, अबि यो पनि मैले खाएको थिएँ, अनि उसले पनि खाएको थियो, यो पनि मैले पनि खाएँ, उसले पनि खायो, तर धेरै चाहिँ मैले यो चाहिँ अलिक धेरै खाएँ मैले। सो त्यो चाहिँ बराबर होला I think. के भयो जिन्दगीमा? अब रेस्ट गरेर चाहिँ हामी चाहिँ भिडियो बनाएर जानुपर्ने हुन्छ। अनि यहाँको वेटरहरू चाहिँ पुन्टु पुन्टु हुनुहुँदो रहेछ, मतलब हाइट नबढ्नु भएकोहरू। पहिला एकजना केटा हुनुहुन्थ्यो, अहिले चाहिँ केटी रहेछ।
दुई छ केटा नि छ केटा नि।
छैन दुईजना।
थियो त्यही त, पहिला चाहिँ हाम्रो सर्भिस केटाले दिनु आएको थियो नि त, योपालि चाहिँ केटीले भने क्या मैले चाहिँ अन्त दुईजना छ भनेर थाहा छ नि मलाई भने। सो खाँदा खाँदा चाहिँ यति गर्मी भयो, किनभने तातो थियो नि त, यति गर्मी भयो, यति गर्मी भयो गाइस। अनि अब टक्क लगाएर एकछिन यो बौद्धको भ्यू इन्जोय गर्नुपर्छ, त्यसपछि टक्क लाएर कोर्रा खानेर रुमतिर चलिदिनुपर्छ। अघि म लाइभ बसेको थिएँ एकछिन, अनि डल्ले आएको थियो, डल्लेले अनि मलाई बबल टी ल्याइदिनु है भन्दै थियो, तल गएर हेरौँ अब। अब मम्मी हट के गर्छ हौ काग भैया, कस्तो आँखामै आएको त अनि झसङ्गै भयो म।
ए
के मागेको हो र?
के रे देऊ न कान्छी एउटा उयो डल्लो
हो क्या? आया।
एउटा देऊ भनेको नि, फेरि यो चम्चा तिमीलाई आइयो
अँ
देऊ न हातमा।
कहाँ त्यसले त टोक्छ नि।
ऊ खायो, उही खाएको रे, टोक्दैन होला।
किन टोक्छ त अनि? हातमा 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 न यसरी खाऊ न।
हात त टोक्दैन नि।
उयो मान्छे त यो मान्छे
हात टोक्दैन,
टोक्दैन टोक्दैन
टोक्छ अब टोक्छ।
धेरै टोक्यो भने अनि
परेहरू
टोक्दैन के, ठुङ्दैन के, मासु पनि ठुङ्छ कि यसले?
ठुङ्छ त होला नि त।
कस्तो डराएको ल, त्यसरी नाकमै टाँस्यो।
तिमी देऊ त, तिमी देऊ।
ए नाइ, उसमै नजमै
खायो। हाल्न यहाँ र हाल्नु त, उहाँ हाल्नु त, यहाँ
टोक्दैन, डराएर टोक्नु उसले अघि झन्डै हाल्छ नि त्यसै।
लामो दिन त मलाई भने उहाँ हाल्नु त थोरै हौ, थोरै थोरै उसले हो माग्यो हो है, त्यस्तो लाग्यो है मलाई त।
कति धेरै हान्लाको यो खै होला हेर न,
अँ
थोरै भनेको यसले बुझाउन बुझाउँछ जस्तो लाग्यो मलाई।
खान्छु क्या
ओइ हातमै टोक्छ हौ,
टोक्दैन कि यता आइरहेछ।
डर लाग्यो नि त।
त्यो त्यसलाई ठुङ्ने बेलामा चाहिँ हातमा पर्छ क्या।
अँ के आँखा तेजिलो छ कि क्या, जता झऱ्यो नि देख्छ त।
कम चलाक हुँदैन
अबि
के हो
ची होइन के जहाँ झरेको त्यही के, हातमा दिन उमाइदिन त डर लाग्यो है।
अर्को नै आयो।
अबि आची मागेको रहेछ नि है, त्यही लाग्यो मलाई त। अहिलेसम्म त कागले यसरी चाहिँ माग्न आएको थिएन है हामीलाई।
पुग्यो त लाइन। ऊ खुवाएको
अबुई ओए
पायो एक चोटा कस्तो मजाले
कस्तो नदेखेको के यता गरेँ कि मैले। आउँछ फेरि लिनलाई ऊ
खुवाउँछ अरे।
बुढी हो क्या अरे।
जोडी। ओ my God, खुवाइदिएको यार गाइस, म त देखिनँ अघि, I don't know भिडियोमा चाहिँ देखेँ कि देखेन त। मलाई हातमा उमा दिन चाहिँ डर लाग्यो क्या, हातमा दिन चाहिँ।
कस्तो मजाले निहालेर
बसिरहेको छ ऊ चाहिँ फेरि खाना आएन
उयो चाहिँ पोथी जस्तो लाग्यो मलाई त्यता।
होला, यो भाले यो पोथी होला I think. मुखमा खानिदिएको थिएँ हौ मैले चाहिँ, मुखमा लगिदिएको चाहिँ देखेँ।
दिन्छ दिन्छ अरे
दिँदैन खाना आइसक्यो पनि।
त्यो हुँदैन यो पोथीलाई त, त्यो नि खान्छ।
हातमा ठुङ्ग्यो भने कत्रो छ चुचु आमा, फङ्गै पारिदिन्छ है।
लामो कि
गयो
यसले त पुग्यो,
त्यो डर लागेर गौ।
होइन पुग्यो। यी कि केटी नै रहेछ कि, कस्तो बिचरा, कस्तो हुन्छ नि बिचारी टाइपले बसिरहेको छ। ए आम्मो है नि त नि।
यसले झाऱ्यो नि,
ला झारे तल तल त कसैको टाउकोमा त परेन,
उयो छ होला, छ
आरामसँग नदेखे क्या।
तिन झार्छ अरे यसले।
होइन गयो त झार। अबि खुट्टामा खुट्टामा राखेर खाइरहेछ
कहाँ देखाएको यो?
ऊ यहाँ ऊ भएको देखायो। हट खतरनाक
गाउँमा त
फेरि आउँछ अरे, आउँछ आउँछ अरे।
खतरनाक गाइज, फर्स्ट टाइम कागलाई पनि दिएर।
अर्को त भाग्यो, अर्को त भाग्यो।
पुग्यो
पुग्यो नि त उसलाई, कति खाइसक्यो अनि हेरिरहेछ। बोलायो क्या
बुढो भनेर आइदियो न। एकचोटि राख्दैन त्यहाँनिर, त्यहाँ राख्दैन त्यो खान्छ।
कहाँ त्यहीँ छ अलरेडी एउटा। लिनु त दिदी देखाउनु के न।
जान थाल्यो अरे। कस्तो तर्सेको त।
अझै डराउँदो रहेछ कि यो त।
तर यिनीहरूले चाहिँ हामीले विष राख्छ भने यिनीहरूले खाँदैन नि त।
खाए खाए
अलिकति डराउनु रहेछ कि हेऱ्यो भने नहेर्नु पऱ्यो। दिनुहुन्छ है हुँदैन चाहिँ थाहा छैन, अब त्यो पनि देखाऊँ हामीले।
दिइहाल्छ नि, मिलिहाल्छ नि जसलाई नि।
यस्तो कि अर्को के चरालाई भयो सार ए कसले केलाई अरे, सुगालाई हो कि होइन केलाई त्यो बोल्छ त,
कसरी
मैना
त्यसलाई चाहिँ जुठो दिनु हुँदैन रे भन्छ होइन। हो
फेरि खाइहाल्छ नि, त्यो आफूले पो खाँदैन जुठो चाहिँ।
बोल्दैन अरे क्या नभए
यिनीहरू त को चाहिँ बोल्छ त, सिकाउनु पो पर्छ त सबैले बोल्नलाई। त्यसलाई पनि खान्छ अरे।
डराउनु रहेछ कि यो चाहिँ
अलि अल्छी।
कसरी।
बौद्ध।
ल बुढो चाहिँ पेट भरेर गइसक्यो, बुढी चाहिँ यहाँ डराइरहेको छ, देख्न सक्नुहुन्छ गाइज।
अझै खानु मन लागेर होला।
उसलाई खानु मन लागेर तर डराउनु रहेछ क्या, अलिकति हुन्छ नि। सो त्यो गाइज, अब एकछिनमा भेटौँ न हामी होइन, एकछिन रेस्ट गर्छौँ हामी चाहिँ खाएर। दिदी खाँदैछ, गयो। ए खालि यहाँ मात्रै गर्न आउँछ। सो गाइज, म चाहिँ रुममा आएर पनि सुतेँ है। रुममा आउनु बित्तिकै चाहिँ एकछिन भिडियो सिडियो बनाएको थिएँ नि त बौद्धमा, अनि भिडियो हेरेर पोस्ट गरेँ एउटा। अनि त्यसपछि सुतेको, 8 बजी उठेँ। अन्त बौद्धबाट आउँदाखेरि चाहिँ के भयो, बौद्धबाट आउँदाखेरि चाहिँ भाइले अस्ति नै भ्लगमा भनेको थियो नि त, कट्टु पनि एउटा मात्रै छ भनेर। अनि त्यसपछि हामीले चाहिँ आउँदा आउँदा ठ्याक्क कट्टु देखेको थियो। अनि त्यसपछि अनि पासाङले लिइदियो भाइको लागि दुइटा कट्टु है। अनि उसलाई दिइ पनि सक्यो। अनि बबल टी लिएर आउनु भनेको थियो, अनि बबल टी पनि लिएर आएको थियौँ हामीले। एउटा चक्लेटमा एउटा स्ट्रबेरीमा लिएर आएको थियो। अनि भाइलाई चक्लेट ल्याइदियो भनेको थियो नि त, अनि भाइलाई चक्लेट दियो, अनि हामीले स्ट्रबेरी खायो। अनि त्यही खाएर चाहिँ आएर सुत्यौँ। अनि त्यसपछि चाहिँ अनि उता भाइ र दिदीलाई चाहिँ मैले के भनेँ भने, म सुतेँ नि त, मलाई आज खोइ के हो के हो, बिहानैदेखि यस्तो अल्छी लागिरहेको थियो, निन्द्रा नपुगेर हो कि के भएर आएर न, बट कस्तो आँखा पोल्ने, यस्तो अल्छी लाग्ने, निन्द्रा लाग्ने भइरहेको थियो क्या। अनि त्यही भएर चाहिँ अनि दिउँसो बौद्ध पनि जबरजस्ती टाइपले गएको क्या, कहिले यस्तो हुँदैन थियो कि अन्त जाने भनेपछि हल्का हुन्छ नि, हल्का कन्फिडेन्ट आउँथ्यो कि, हल्का हुन्छ नि छुट्टै हुन्थ्यो, आज पनि आएन क्या। अनि अब त्यहाँ रमाइलो चाहिँ हल्का रमाइलो गऱ्यो हामीले, जे होस् त्यही पनि कस्तो भइरहेको थियो कि मलाई चाहिँ। आउने बित्तिकै अनि एकछिनमा सुतेँ म चाहिँ आधी घन्टा पछितिर, आधी घन्टा पछितिर पानी पनि मस्त परेको थियो, शीतल शीतल भएको थियो, त्यही भएर म चाहिँ सुतेको। अनि त्यसपछि अनि पासाङ र लुना यहाँ हिँडे हिँडै छ, कता कता हिँडे हिँडे गरेको। अनि
हामी त अलवेज होइन, हामी त अलवेज हिँड्ने। माइदियो माइदियो दाजुसँग अँ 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 छिटो अँ अँ।
खाना पाकेको छैन है?
पाक्दैछ।
मलाई चाहिँ कस्तो भोक लागिसक्यो कि अहिले चाहिँ।
हजुर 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 हजुर
अनि दिउँसो पनि त्यही सिधै बौद्धमा गएर मात्रै खाएको थिएँ दिदीले र मैले त केही पनि खाएको थिएन, एक गिलास पानी खाएर गएको थियो, यस्तो भोक लागेको थियो नि।
हजुर
अनि त्यही बौद्धमा हामीले खाएको थियो। नगर न, दुख्छ त्यो, एउटा मात्रै हातले गऱ्यो भने।
नाच्यो लुना नाच्यो।
अनि त्यसपछि अब खोइ अब हामी त यहाँ रुममा त अनलिमिटेड पानी आउँछ भनेर बसेको थियो नि त। अनि अघि भर्खर घरपेटी अङ्कल आउनु
सुक्छ, पानी सुकेर क्या ट्याङ्कीमा।
घरपेटी अङ्कल आउनु भएको थियो। अनि अङ्कलले चाहिँ के भन्नुभएको भने, तलको हामी त माथिल्लो फ्लाइटमा हो नि त, तलको फ्लाइटमा हुनेहरू चाहिँ नमिली भनेको अरे, सोधेर आएको अरे त्यहाँ। अनि यहाँनिर चाहिँ नि अस्ति हाम्रो फ्लाइटमा हामी मात्रै थियौँ नि त अस्ति रुम खाली भएर। अनि अहिले चाहिँ एउटा आन्टी खोइ को को आएको छ कि थाहा पनि छैन राम्रोसँग को को एक्ज्याक्टली भनेर। अनि त्यसपछि अनि उहाँले चाहिँ पानी चाहिन्न म नहाल्ने भनेको होइन, मतलब घरपेटी अङ्कलले चाहिँ पैसा के अरे पैसा हालेर मिलेर किन्ने भए किनौँ, न त पानी चाहिँ एक हप्ता पछि मात्रै आउन सक्छ, पानी सुक्यो अरे क्या, न त हप्तामा 3 चोटि 4 चोटिसम्म आउँथ्यो अरे। अनि अहिले चाहिँ सुक्यो अरे क्या, छैन अरे क्या पानी, अनि किन्नुपर्छ अरे क्या। अनि किन्नुको लागि चाहिँ अनि तलको मान्छेहरूले चाहिँ सोधेको अरे, उनीहरू नमिल्ने भनेको अरे, तलको फ्लाइटको कोही पनि नमिल्ने भनेको अरे। अनि यहाँको पनि हाम्रो यहाँ रुम छेउको आन्टी नमिल्ने अरे। अनि अब मलाई त चाहिन्छ नि त पानी, किनभने म हार्ट प्रब्लम हो होइन, म तलबाट पानी बोक्न त सक्दिनँ साँच्ची भनेको छ। भाइ दिदी पासाङ छ होइन, अब उनीहरूलाई मात्रै कति बोक्न लाउनु कि आफूलाई, अनि आफूले चाहिँ बसे जस्तो फिल हुँदैन नि त होइन, जे भए पनि होइन। अनि त्यही माथि म फेरि गरौँ कुराहरू केही पनि उचाल्नु हुँदैन गाइज होइन। अनि त्यही भएर अनि मैले त भनेको मलाई त पानी चाहिन्छ, हामी त मिलेर किन्ने भए किन्ने हो, म त पैसा दिने हो भनेर भनेको मैले होइन। अनि फेरि यहाँको आन्टी नमिल्ने भनेर अनि मैले के भन्दैन डाइरेक्टली होइन, मैले त पैसा हालेर किने पानी हो नि त त्यो होइन। अब नमिल्ने भएपछि एक थोपा पानी पनि नचलाउने क्या, उसले आयो के अरे के भन्छ नि, उसले वासरुम गर्न पनि तलकै पानी ल्याउनु पऱ्यो, किनभने अहिले त्यस्तै अवस्था भएको छ नि त यहाँनिर। अनि बेलुका बेलुका बिहान बिहान मात्रै आउनु भइरहेको थियो, अब चाहिँ एक हप्ता नआउनु सक्छ अरे क्या। अनि त्यही भएर तल हाम्रो त्यो इनार हो कि के हो त्यो यस्तो गल्ट्याङ गल्ट्याङ गरेर, अब त्यो तपाईँहरूलाई थाहा नै छ, म लुगा धुँदाखेरि देखाएँ होइन, मलाई नाम एक्ज्याक्टली नाम थाहा छैन, त्यो छ नि त। अनि त्यहाँ चाहिँ पानी जति भने पनि छ क्या। अनि त्यसपछि अनि अब म त सक्दैन बोकेर ल्याउनलाई, अनि अब यता नमिल्ने भनेको अरे। अनि घरपट्टि अङ्कल अघि सोध्न आएको थियो, मिल्ने भए मिलेर किनौँ, एक हप्तापछि मात्रै आउँछ, एक हप्ताको लागि भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले सिधै भनेको, अनि घरपेटीलाई त होइन, मैले पासाङलाई चाहिँ भनेको, किनभने एक पासाङ बोलेको थियो घरपट्टि अङ्कलसँग, म भर्खर निन्द्राबाट उठेको थिएँ क्या। अनि पासाङलाई भने मैले, म त पैसा हालेर किन्ने होला होइन, मैले पैसा हालेपछि फेरि उताको मान्छेले एउटा पनि चलाउनु पाउन्न, एक थोपा पनि चलाउनु पाउन्न क्या, किनभने मैले त पैसा हालेर किने पानी हो नि त। अब ऊ नमिल्ने भनेपछि त उसले त तलैबाट हुन्छ नि बोकेर ल्याएर त्यही पानी युज गर्नु पऱ्यो नि त, हो कि नै भन्नु त, पोइन्टको कुरा त। इफ उसले पैसा हाल्यो भए त हाम्रो बराबर हुन्थ्यो नि त, मतलबै हुन्थेन, धेरै थोरै यहाँ आउँ भने हुँदै हुँदैन थिएन। हामीले चलाउनु पर्ने हामी चलाउँथ्यौँ, उसले चलाउनु पनि उसले चलाउँथ्यो। अब पैसा नहाल्यो भने चाहिँ त एक थोपा चलाउँदैन कसम। घरपेटीलाई पनि त्यही भनेर पैसा हाल्ने साँच्ची हो, किनभने एक हप्ता भनेको म काममा पनि गइरहनु पर्छ, फेरि मलाई 2 दिन 3 दिनमा नुहाइरहनु पर्छ कि, धेरैको ग्यापमा 3 दिन हो। अस्ति पानी नआएर म 3 दिन भयो कि नुहाउनु नपाएको, अनि आज 3 दिन पुग्छ कि म नुहाएको छैन कि, म नुहाउँछु भनेर बसेको। बिहान पानी त बिहान आउँछ बेलुका सुक्छ, दिउँसो नुहाउँछ नि त, बिहान आउँछ बेलुका सुक्छ, बिहान आउँछ बेलुका सुक्छ। अनि बेलुका भन्नाले बिहान आउने दिउँसो सुक्ने, अनि त्यसपछि फेरि बेलुका एकछिन आउने, फेरि 10-11 बजी सुक्दिने के, त्यस्तो भइदिने के, त्यस 1-2 घन्टा आधी घन्टा 1 घन्टा के धेरैमा के। त्यही भएर नुहाउनै पाएको छैन झन् है। अनि फेरि अब पानी अलि धेरै खलक खुलुक खलल गरेर नुहाउने बानी चाहिँ थोरै मानिले हुँदै हुँदैन, अनि आफूलाई कस्तो कस्तो लाग्छ, अनि त्यही भएर म झन् नुहाएकै छैन झन् अहिले यस्तरी। दिमाग खराब भयो साथीहरू। ए मैले साथीहरू त भन्दैन थियो, गाइजहरू भन्थ्यो, बिस्तारै भन्ने बानी गर्नुपर्छ। सो त्यही हो, मैले चाहिँ जस्ट कुरा सेयर गरे हो गाइज होइन। अब हेरौँ के हुन्छ। म चाहिँ पैसा हाल्ने हो सिधा कुरा, म सक्दैन एक हप्तासम्म। कसरी के आमा, अब बोक्न त भाइले र पासाङले बोक्छ, पानी नबोक्ने होइन, उनीहरूलाई पनि त गाह्रो हुन्छ भने, गाह्रो त हुन्छ नि त होइन। अब खाना खानुपर्छ बिहान बेलुका, भाँडा माझ्नुपर्छ, आमा हुँदैन नि, सक्दैन नि। अनि पानी बोकेर त हट नेभर यार, हुँदै हुँदैन, पोसिबलै छैन कि। उतापट्टि धन्न कहिले जे होस् अब अनलिमिटेड चाहिँ आउँदैन थियो पहिला पनि हाम्रो, त्यही हो हप्तामा एकचोटि जति चाहिँ सुक्थ्यो, अनि त्यसपछि अनि फेरि आउँथ्यो कि, हप्तामा एकचोटि जति चाहिँ बन्द हुन्थ्यो, त्यो पनि धेरै टाइमको लागि बन्द हुँदैन थियो। अनि अहिले फेरि खोइ पानी नै सक्यो अरे भन्छ उता, उनीहरूले अब भएर नि नदिने यस्तो त गरे होइन, उनीहरूले पनि माथि पानी नभए हाम्रो यहाँ र त्यहाँ माथिको सेम हो अरे कि, अनि उनीहरूले पनि माथि अब सागहरू केही धुन पाएन अरे, तलै गएर सब्जीहरू तलै धोइराख अरे कि, त्यहाँ त उयहीँ तल क्या।
तपाईँहरूले सब्जीहरू तलै धुनुपर्ने।
सो त्यही हो, अब हामी त पैसा हाल्ने नै हो। यहाँ मैले चाहिँ त्यही हो, मैले पैसा हालेपछि एक थोप्ला पनि छुन पाइन्न, सिधा कुरा, एक थोप्ला मात्रै छोयो भने पनि त्यसको एक एक पैसा हालिदिन्छु मैले, त्यही हो। सो एकछिनमा भेटौँला गाइज, खाना खानु पऱ्यो अब। भर्खरै उठेँ मैले, मुख पनि धोएन है, बिहान मेकअप गरेको मेकअपहरू जस्तो जस्तै छ, म सुतेको यस्तो भएको थियो मलाई। अनि सो गाइज कति गरेर यिनीहरू
मलाई
छोरी गएर अरूको डाको पनि डाहा गर्ने थियो है, अरूको गर्लफ्रेन्डलाई नि बोयफ्रेन्डलाई बनाएको गर्लफ्रेन्ड उसको बेस्टीले डाहा गरेर मन हाल्यो।
त्यति होइन यहाँ त त्यो त भन्नु आएर त नि भन्नु
गाइज है भात खाइरहेको, अनि यिनीहरूको चाहिँ ब्याटल चलिरहेको छ, यिनीहरू दुईजनाको चाहिँ ब्याटल।
किन बनाएको, किन बनाएको बोयफ्रेन्ड किन बनाउँछ? तिमी जस्तो राँडे मर्दैन नि हुँदैन नि।
ए प्रभु,
ब्याटल चल्दैछ। हामीले चाहिँ खाइस एउटा नै
खाना दिनु न केलाई।
खाँदैछ। अनि हाम्रो चाहिँ सब्जीमा चाहिँ के थियो भने आज दाल पनि थियो, बिहानको दाल पनि थियो, फ्राई गरेको आलु पनि थियो, साग र आलु पनि थियो, अनि फ्राई गरेको अन्डा, अनि त्यसपछि अनि अचार।
दाल चाहिँ बिहान
मैले र दिदीले चाहिँ साग र आलुको तरकारी र अनि अन्डा अनि अचार खाएको। अनि भाइले उसले चाहिँ अनि आलु फ्राई, आलु र साग, अचार।
उसले त कहाँ आलु साग
तिमीले भने कि मैले उसको कुरै निकालेको छैन।
भाइले चाहिँ आलु
अनि त्यसपछि अनि अन्डा अचार खायो होइन। अनि भाइले चाहिँ साग र आलु खाँदैन।
यहाँ देखो न, यहाँ देखो न, मैले खाँदाखेरि अन्डा खोइ भन्ला होइन, मिठो चिज अगाडि जाँदो रहेछ क्या।
के हो ठिक्क, म त सबै मिक्स माक्स गरेर खाने, मैले सकाइ पनि सक्यो। खाँदिनँ।
मेरो माया छैन, खानु त नखाऊ।
अब ड्राइभर नि खतरा पेलिदिएर
ल तिनमा त्यो नि, 1 2,
सिधै भन्न सकेन खाना आइज भनेर।
मेरो माया खानु त नखाऊ। 1
घाँटीमा आइरह यार भात।
2। अनि माया गर्ने बेलामा म तिमीलाई आकाशको तारा झारिदिन्छु। अहिले भात खानु कति गाह्रो छ है, घाँटीमा आयो अरे कति नै तारा चाहिँ हातले नै भेटेर टिपेर ल्याउला जस्तो कुरा गर्छ।
अनि मैले यहाँ कति धेरै भात खाइसकेँ, मलाई भोक लाग्यो भनेर साग र आलु चाहिँ अलिकति बच्याख, भात पनि अलिकति बच्याख, बाँकी सबै सकियो। लुनार पनि खाएर बसेको छ। सकेन।
अरू चाहिँ कतिको माया गर्छ
मोबाइल लियो।
त्यो मायामा के गर्न सकिन्छ?
मायामा एक चम्चा पानीमा डुबेर मर्न सक्छु नि अब सक्नु त के होइन। अर्को नि भात खुलाउनु लगाइरहेको के यहाँ छ भाँडाहरू चाहिँ।
यही भिडियो।
सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब फेरि हामी भेट्ने नेक्स्ट भ्लगमा। Bye bye everyone.